हालेलुया। मान्छेको जीवनमा प्रिय सुन्नुहोस्, धेरैवटा समस्याहरू ठुला ठुला हुन्छन्, धेरैवटा प्रब्लमहरू सबैलाई आफआफ्नो क्षमता अनुसार ठुलो लाग्छ हो। शरीरका रोगहरू पनि त्यस्तै हुन्छन्। कसैलाई लाग्छ पिलो आयो भने लाग्छ यो पिलो त कहिले नआए पनि हुन्थ्यो होइन, त्यही माथि त्यस्तै ठाउँमा आइदिन्छ, गाह्रो, बरु योभन्दा त यो आइदिए पनि हुन्थ्यो भन्ने लाग्छ। आनो आयो भने पनि आँखामै आयो, बरु योभन्दा त यो आए हुन्थ्यो, शत्रुलाई पनि यस्तो नहोस्। कसैको केही साह्रो समस्या भयो भने यो त सबैभन्दा डेन्जर हो, यो त कसैलाई नहोस्, खतरा भयो मलाई भन्ने लाग्छ। सबै मानवीय शरीरको समस्याहरू ठुला ठुला लाग्छन् हामीलाई। हालेलुया। तर धेरै ठुलो समस्याहरूमध्ये पनि यदि तपाईँ र मेरो सोच्नुहोस् त, यो आँखै झ्याप्प बन्द भएर हामी अन्धो भयौँ भने चाहिँ के होला? हाम्रो आँखै झ्याप्पै बन्द भयो अनि हामीले देख्नै छोड्यौँ ल भने, अब तपाईँ यो चर्चबाट निक्लेर जाँदा अन्धो हुनुभयो भने कस्तो कल्पना गर्नुहुन्छ, कस्तो होला? सुई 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 गरेर के बाइक चलाएर हिँड्नुहुन्छ? रुने रुने नानीहरूलाई बाहिरै सङ्गति गराइदिनु त एक दुईजना भोलिन्टियरले, नत्र भने नानीहरू चट्ट बोकेर बस्दा पनि हुन्छ त्यसरी। हालेलुया। मानिलिउँ तपाईँ र म चाहिँ एक प्रकारले अन्धो भइदियौँ भने कस्तो होला? एकछिन आँखा बन्द गर्नु त सबैजनाले, एकैछिन गर्नु त ल, चिट नगरिकन। सम्झिनु तपाईँ यहाँनिर नदेख्ने हुनुभयो, तपाईँ सङ्गति आमेन भयो, अब बाहिर कसरी जानुहुन्छ? हाँ, नठोकिनुहोस् है, ठोकिँदै हुनुहुन्छ कतिजना, नठोकी जानुहोस्, आँखा बन्द भएको कारणले नठोकिकन जानुहोस्। कसरी जानुहुन्छ? अनि तपाईँको बाहिर गाडी बाइक छ, जुत्ता चप्पल छ, ल खोल्नुहोस्। सजिलो भयो कि सजिलो भयो? टक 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 आँखा भए पनि गएर चट्ट लाएर हिँड्नुभयो तपाईँ। हालेलुया। कतिलाई सजिलो भयो? हात उठाउनु त एकपल्ट। तपाईँलाई सजिलो भयो? ल ट्रायल गरौँ एकपल्ट आज, ल ट्रायल गरौँ ल। तपाईँ पनि गर्ने? ल को गर्ने ट्रायल? आँखा बन्द गरेर यहाँबाट बाहिर गएर जुत्ता लाएर फेरि आउनुहोस् ल। कोही छैन। हालेलुया। गाह्रो हुन्छ प्रिय, आँखा नदेखिकन सबै कुरा गर्न गाह्रो हुन्छ। यदि जन्मै अन्धो हो भने त हामीलाई रङ पनि थाहा हुन्थेन, रातो कि सेतो, सबै हाम्रो लागि कालो हो कि होइन भन्नु त? म गहिरो कुरा गर्दैछु, त्यही कारण ध्यान दिनु, तपाईँहरूले एकदमै ध्यान दिनु। सबै हाम्रो लागि अँध्यारो हुन्थ्यो यदि हामी अन्धो भइदिएको भए। धन्य परमेश्वरलाई, तपाईँ र म देख्ने त छौँ शरीरमा, कमसेकम हाम्रो आँखाले रङ बिरङ्गी देखिरहेको छ, संसार देखिरहेका छौँ, उहाँको सृष्टि देखिरहेका छौँ। यदि जन्मैको अन्धोलाई एउटा कथा पनि छ नि, कसैले हात्तीको लागि हात्ती कान छुवाएर अन्धोले कान छुयो उसको लागि हात्ती नाङ्लो जस्तै, खुट्टा छुयो उसको लागि रुखको खम्बा जस्तै, होइन, सुँड छुयो उसको लागि रुख जस्तै। हो यो प्रकारले अन्धोले जसरी छुन्छ त्यही अनुसार कल्पना गर्छ। म हिजो सोच्दै थिएँ यो विषयमा, साँच्चै अन्धोलाई हात्ती कस्तो हुन्छ भन्यो भने के भन्छ होला जन्मै कहिल्यै अन्धा नदेखेको मान्छेलाई भन्दै गर्दा सुनेकै भरमा पनि उसले ठुलो हुन्छ, मोटो हुन्छ, भद्दा हुन्छ भन्छ होला जस्तो लाग्दै थियो। तर उसको कल्पनामा, इमेजमा, सुन्नुहोस्, मैले धेरैपल्ट भनेको छु यो कुरा, यो बुद्धिको कुरा हो। हाम्रो माइन्डले, हाम्रो बुद्धिले, दिमागले चाहिँ जहिले पनि इमेजलाई पक्रिन्छ प्रिय। इमेजको भरमा चल्छ दिमाग चाहिँ। हात्ती भन्ने बित्तिकै कसैले मुसा सम्झिँदैन, सम्झनामा हात्तीको चित्र आउँछ जसले देखेको छ। हो, इमेजको भरमा हाम्रो मनले कल्पना गर्छ भने आँखै नभएकाहरूका मनले कस्तो कल्पना गर्छ होला? हात्ती भन्दा के सोच्छन् होला उनीहरूले? झट्ट दिमागमा के आउँछ होला? बिरालो भन्दा के आउँछ होला? एक प्रकारले यो मानवीय यो शरीर हाम्रो अन्धा भयो भने यो धेरै ठुलो ठुलो समस्या हो यो जीवनमा। त्यही कारण परमेश्वरलाई धन्यवाद, हाम्रो शारीरिक आँखा खुल्ला छ। आमेन।
हालेलुया। जब शरीरको आँखा बन्द हुन्छ, हामीलाई रङ्गी बिरङ्गी परिस्थिति वातावरण केही पनि थाहा हुँदैन, हामी केही पनि देख्न सक्दैनौँ, किनभने जे देख्छौँ हाम्रो मनले त्यही कल्पना गर्छ, त्यही कुराको चित्र बनाउँछ। जे देख्दै नदेखेको कुराको चित्र बनाउन सक्दैन। सक्छ त हाम्रो दिमागले? सक्दैन। अहिले मैले कहिले नसुनेको नाम भन्यो भने तपाईँ कस्तो चित्र बनाउनु, के सम्झिने त्यसमा, त्यसको आधारमा केही पनि सम्झिने कुरै हुँदैन हाम्रो लागि। त्यही कारण हाम्रो दिमागले, मानवीय दिमागले चित्रलाई पक्रेर कल्पना गर्छ, किनभने हाम्रो आँखाले देख्छ। त्यस्तै अर्को पनि कुरा हुन्छ एउटा, फेरि यो मानवीय आँखा सँगसँगै हाम्रो आत्माको पनि आँखा हुन्छ। हाम्रो आत्माको आँखा हुन्छ प्रिय, स्पिरिचुअल आइज पनि हुन्छ, तर प्राणको चाहिँ हुँदैन। प्राण, आत्मा र शरीर तिनवटा कुराले मान्छे बनेको हुन्छ। हो, हड्डी, मासु, रगत, पानीले बनेको नभन्नु होला, यो त शरीर त्यो कुराले बन्नेको हो। तर मान्छे बनिनको लागि तिनवटा कुरा चाहिन्छ, शरीर, आत्मा र प्राण। यो हड्डी, मासु, रगत, पानी, नसा त यो शरीर बनिन चाहिने कुरा हो, तर वास्तविकतामा मान्छे बनिन शरीर, आत्मा र प्राण चाहिन्छ। अनि शरीर भएको, आत्मा भएको, प्राण, मैले तपाईँलाई धेरैपल्ट भने, प्राणमा इच्छा शक्ति हुन्छ, आनन्द लिने, मजा लिने कुराहरू, महसुस गर्ने कुराहरू पनि हुन्छ प्राणमा। त्यही कारण बाइबलमा लेखेको छ, मिठो भोजनले हाम्रो प्राणलाई तृप्त पार्छ, सन्तुष्ट बनाउँछ अरे। हामी मासु खान्छौँ नि, मासु खान्छौँ, यो जिब्रोको लागि खाए पनि होइन, जिब्रोको लागि वाह आज कस्तो मजा भयो भनेर मासु खाए पनि वास्तवमा त्यो हाम्रो प्राणलाई सन्तुष्ट मिलेको हो। यो छालालाई सन्तुष्ट मिल्दैन यो शरीरलाई। सुन्नुहोस् है, जतिले अघि मासु खाएर आउनुभयो, भरे पनि खानुहुन्छ, मिठो भोजन खानुहुन्छ, आज त मजाले खाना खाऊ, राम्रो खाना खाऊ भन्नुहुन्छ नि, त्यो प्राणको इच्छा हो। त्यो प्राणको इच्छामा शरीरले सघाएको हो। त्यही कारण हामी मिठो भोजन खान्छौँ। हालेलुया। राम्रो राम्रो ठाउँमा घुम्नु जाउँ भन्छौँ नि, आँखाले देख्छ, तर हाम्रो प्राणको हिस्साले त्यो कुरालाई लिने हो सबै कुराहरू। कस्तो आनन्ददायक ठाउँ भन्छौँ नि हामी, त्यो आनन्द चाहिँ हाम्रो प्राणलाई भएको हो। सुन्नुहोस्, हालेलुया। त्यस्तै बाइबलमा लेखेको छ, ठुलो एकदमै हृदयबाट परमेश्वरलाई प्रशंसा र आराधना गर्यो भने हाम्रो प्राणलाई सन्तुष्ट मिल्छ अरे, तृप्त हुन्छ अरे। कस्तो दामी भयो आजको आराधना भन्छौँ नि हामी, वास्तवमा त्यो प्राणलाई तृप्त भएको। त्यस्तै हाम्रो आत्माको आँखा पनि हुन्छ, स्पिरिचुअल आइज पनि हुन्छ। हामी आत्मामा विश्वास गर्ने मान्छे, आत्माको भरमा हिँड्ने मान्छे, हामी झन् धेरै विश्वास गर्छौँ कि आत्मिकी आँखा पनि हुन्छ। हालेलुया, हालेलुया। जसरी शरीरको आँखा पुरै बन्द हुँदा, सम्झनुहोस् एउटा अन्धोको जीवन कस्तो हुन्छ होला, त्यो प्रकारले पुरै अन्धो हुँदाखेरि जीवन कस्तो शून्य र अन्धकार हुन्छ। आत्मिकी जीवन पनि हुन्छ, आत्माको जीवन पनि हुन्छ। तपाईँ यहाँ आउनु भएको चाहिँ आत्माको जीवनको लागि आएको हो, शरीरको लागि होइन। चर्चमा गयो भने त्यो हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ, यस्तो पाइन्छ, त्यो केही पनि होइन। तपाईँ यहाँ आएको चाहिँ आत्माको जीवनको लागि हो, स्पिरिचुअल अलौकिक कुराको लागि हो। त्यही कारण यो आत्माको जीवनको पनि आँखा हुन्छ प्रिय। तर मेन कुरा चाहिँ के छ भने यो आत्माको जीवनको आँखा कतिजनाको चाहिँ बन्द हुन्छ, कतिजनाको चाहिँ खुल्ला हुन्छ। स्पिरिचुअल आइज भन्छ, आत्मिक आँखा सबै विश्वासीको खुल्ला हुँदैन, कतिजनाको बन्द नै भइरहेको हुन्छ, कतिजनाको खुल्ला हुन्छ। आउनुहोस् यस्तै विषयहरूलाई हामी हेर्नेछौँ। यूहन्नाको किताब 9:35-41 सबैले आफ्नो बाइबलमा खोल्नुहोस् र रोशनले पाठ गरेर सुनाउनुहुन्छ। यूहन्ना किताब 9:35-41 सम्म।
तिनीहरूले त्यसलाई बाहिर निकालिदिए।
तिनीहरूले त्यसलाई बाहिर निकालिदिए भन्ने
येशूले सुन्नुभयो र त्यसलाई भेटाएर भन्नुभयो,
अनि त्यसलाई भेट्टाएर भन्नुभयो,
के तिमी मानिसको पुत्रमाथि विश्वास गर्दछौ?
सुन्नुहोस् है, म तपाईँलाई अहिले प्रश्न गर्छु है, सबैलाई एकदम ध्यानसँग सुन्ने, पछाडिको पनि। के तिमी मानिसको पुत्रमाथि विश्वास गर्दछौ?
त्यसले जवाफ दिई भन्यो,
त्यसले जवाफ दिएर भन्यो,
प्रभु उहाँ को हुनुहुन्छ,
प्रभु उहाँ को हुनुहुन्छ?
म उहाँमाथि विश्वास गर्नेछु।
म उहाँमाथि विश्वास गर्नेछु।
येशूले त्यसलाई भन्नुभयो,
अनि येशूले त्यसलाई भन्नुभयो,
तिमीले उसलाई देखेका छौ
तिमीले उसलाई देखेका छौ
अनि तिमीसँग बोल्ने उही नै हो।
अनि तिमीसँग बोल्ने उही नै हो।
तब त्यसले भन्यो, प्रभु म विश्वास गर्दछु।
तब त्यसले भन्यो, प्रभु म विश्वास गर्दछु।
र त्यसले उहाँलाई दण्डवत गर्यो।
अनि त्यसले उहाँ येशू प्रभुलाई दण्डवत गर्यो।
अनि येशूले भन्नुभयो, म न्यायको लागि यस संसारमा आएँ
अनि येशूले भन्नुभयो, म न्याय गर्नका लागि यस संसारमा आएँ
कि देख्नेहरूले देखुन् र देख्नेहरू चाहिँ अन्ध होउन्।
कि फेरि पढ्नु त, म न्यायको लागि म
कि नदेख्नेहरूले देखुन्
कि नदेख्नेहरूले देखुन्
र देख्नेहरू चाहिँ अन्ध होउन्।
र देख्नेहरू चाहिँ अन्धा होउन्।
यी कुरा सुनेर उहाँका नजिकै हुने फरिसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, के हामी पनि अन्ध हौ त? येशूले तिनीहरूलाई भन्नुभयो,
येशूले तिनीहरूलाई भन्नुभयो,
तिमीहरू अन्ध भए त पापको दोषी हुने थिएनौ,
यदि तिमीहरू अन्धा भए त पापको दोषी हुने थिएनौ।
तर तिमीहरू हामी देख्छौ भन्दछौ, यसकारण तिमीहरूको पाप रहिरहन्छ।
तिमीहरू देख्छौ भनिकन आफूले आफूलाई भन्छौ, त्यही कारण तिमीहरूको पाप चाहिँ रहिरहन्छ। सबैले भनौँ हालेलुया, हालेलुया। आज एकदमै ध्यानसँग यो वचनलाई बुझ्ने प्रयास गर्नुहोला, केही चाहिँ लिएरै जानु यो चर्चबाट। आज यहाँनिर के भनिएको छ भने तिनीहरूले त्यसलाई बाहिर निकालिदिए। यो त्यस भन्ने व्यक्ति चाहिँ अलिकति म तपाईँलाई बताउन चाहन्छु। यो त्यो चाहिँ को, कसलाई बाहिर निकालिदिए? सुन्नुहोस्, एकजना मान्छे जन्मैको अन्धा थियो, पुरै अन्धो। उसले सुनेका थियो येशू ख्रिस्टले धेरै मान्छेहरूलाई निको पार्दैछ, येशू ख्रिस्टले धेरै मान्छेहरूलाई चङ्गाइ दिँदैछ, येशू ख्रिस्टले धेरैजनाको आँखा खोल्दैछ भन्ने कुरा त्यो मान्छेले सुनेको थियो। एक दिनको घटना, त्यो मान्छे पनि येशू कहाँ जान्छ। जब त्यो मानिस येशू कहाँ जान्छ, उसले ठुलो आशा लिएर जान्छ, मलाई पनि गुरुज्यूले छुएर अथवा बोलेर मेरो आँखा खोलिदिनुहुन्छ होला, म पनि यो संसार देख्छु होला भनिकन। त्यो मान्छे ठुलो आशा लिएर येशू कहाँ जान्छ। अनि येशूले त्यो व्यक्तिलाई यसरी डिल गर्नुहुन्छ। सुन्नुहोस्, त्यो मान्छे येशू कहाँ आँखा देख्न पाऊँ भन्ने हिसाबले आएको येशूलाई थाहा हुन्छ। तिमी के चाहन्छौ? गुरुज्यू म देख्न चाहन्छु। अनि येशूले भुइँमा थुक्नुहुन्छ। भुइँमा थुकेपछि त्यो थुक माटोमा जुन लाग्छ त्यो माटो उठाउनुहुन्छ, यसो गिलो गिलो लेप बनाउनुहुन्छ त्यो थुकको, त्यो अन्धाको आँखामा यसो टालिदिनुहुन्छ। अनि जाऊ गएर सिलोआमको तलाउमा गएर तिम्रो आँखा पखाल भन्नुहुन्छ। त्यो मान्छे छक्कै पर्छ, अब कतिलाई छुएर निको पार्नुभयो, बोलेर निको पार्नुभयो, तर मलाई त थुकेर थुकको लेप बनाएर त्यो पो टालिदिनु भयो भन्यो अरे। तरै पनि त्यो मान्छे जान्छ, कसैले उसलाई अगुवाई गर्छ, ऊ सिलोआमको तलाउमा जान्छ अनि त्यहाँ गएर पखाल्दाखेरि उसको आँखा खोलिन्छ। हालेलुया। जन्मैको अन्धो, शारीरिक अन्धो थियो, उसको आँखा खोलिन्छ। जब उसको आँखा खोलिन्छ, येशूले एउटा अन्धो मान्छेलाई निको पार्नुभयो अरे भन्ने कुरा जब त्यो वरिपरि समाजमा चर्चा हुन थाल्छ, परिचर्चा भएर एकदमै हल्ला हुन थाल्छ, तब त्यहाँका फरिसी र सदुकीहरू जो आफूलाई ठुला भन्थे, तिनीहरूले त्यो मान्छेलाई पक्रेर केरकार गर्न थाल्छन्। कसले तेरो आँखा खोलिदियो भन, मलाई थाहा छैन कसले खोलिदियो भन्ने कुरा मलाई थाहा छैन भन्छ, किनभने उसलाई थाहा हुँदैन वास्तवमा। येशूले भन्ने त थाहा छ, तर वास्तविकतामा उसले कम्प्लिटली पूर्ण रूपमा चिनिसकेको हुँदैन। मलाई थाहा छैन भन्ने कुराहरू गर्दै त्यहाँनिर विविध कुराहरू छन् हो। अनि येशू भन्ने व्यक्तिले खोलेका कुराहरू, त्यसपछि उसको आमा र परिवार आएर त्यो गवाही दिएका कुराहरू, थुप्रै कुराहरू त्यहाँनिर घटना छ। तर तपाईँलाई मैले बताउन चाहेको चाहिँ जब त्यो मान्छेको आँखा खुल्यो नि, धेरै मान्छे त्यतिखेरका ठुला भनाउँदाहरूले के भन्यो भने, त अन्धो नै थिइनस् कहिले पनि, त सधैँ देख्ने नै थिइस् होला भन्ने कुरा गरे। उसको बाबुआमाले यो जन्मैको अन्धो भनेर गवाही दिए, तरै पनि येशूले खोलेको होइन भनेर मान्नको लागि, त्यही कुरा साबित गर्नका लागि ती ठुला भनाउँदारले के गरे भने यो अन्धा थिएन वास्तवमा भन्ने कुराहरू गरे। त्यसपछि हुँदै हुँदै त्यहाँ डरलाग्दो घटना छ। अनि उनीहरूले त्यस केटोलाई बडो दबावका साथमा के गरे, तिनीहरूले त्यसलाई बाहिर निकालिदिए। परमेश्वरले एउटा अन्धोलाई आँखा दिँदै हुनुहुन्थ्यो। परमेश्वरले एउटा आँखा नभएको केटोको आँखा खोल्दै हुनुहुन्थ्यो। येशू ख्रिस्टले आफ्नो शक्तिद्वारा कसैको जीवनमा ज्योति ल्याउँदै हुनुहुन्थ्यो। तर त्यहाँ बसेका केही जो धार्मिक मानिस नै थिए, त्यहाँ बसेका केही आफूलाई ठुला भनाउँदा मानिसहरू थिए, त्यहाँ बसेका केही धर्मगुरु र पुजारीहरू हौँ हामी, ठुला जातिका ठुला ओहदाका हौँ भनिकन जसले आफूले आफूलाई भन्दथे, तिनीहरूले चाहिँ परमेश्वरले गरेको काम देखेरै पनि देख्न चाहेनन्। हालेलुया। देख्दा देख्दै पनि तिनीहरूले परमेश्वरको काम हो भने देख्न चाहेनन्। प्रिय, यसैलाई भन्छ आत्मिकी अन्धोपन। सबैले भनौँ हालेलुया, हालेलुया। परमेश्वरले एउटा अन्धोको आँखा खोल्दै हुनुहुन्छ भन्ने कुरा हो। एउटा जन्मैदेखिको केटोले, अन्धोले आँखा देख्यो भनेर खुसी हो र रमाउनको सट्टामा यो परमेश्वरले गरेकै होइन भन्ने कुरामा चाहिँ उनीहरू लागि पर्न थाले। परमेश्वरको काम अगाडि देख्दा देख्दै पनि उनीहरूले देख्न चाहेनन्, बुझ पचाए, त्यसलाई उनीहरूले मान्यता दिएनन्। प्रिय, यसैलाई भन्छ आत्मिकी अन्धोपन। हालेलुया, हालेलुया। कहिलेकाहीँ हामी ख्रिस्टमा आएर पनि, क्रिस्चियन भएर पनि, परमेश्वरमा भएर पनि, परमेश्वरले हाम्रो जीवनमा गरेको प्रेम, परमेश्वरले हामीलाई दिएको क्षमा, परमेश्वरले हामीलाई दिएको आशिष, परमेश्वरले हामीलाई गरेको भलाइ, चङ्गाई आदि इत्यादि कुरालाई हामी कहिलेकाहीँ जानी जानी पनि देख्दैनौँ। प्रिय, जब आत्मिकी रूपमा हामी अन्धोपनमा हुन्छौँ नि, परमेश्वरको काम हाम्रो जीवनमा केही पनि देख्दैनौँ। खोइ विश्वास गरेको केही पनि भएन, खोइ परमेश्वरमा आएर पनि केही पनि भएन, यस्तै कुरा मात्र हाम्रो जीवनबाट आइरहेको छ। हालेलुया, हालेलुया। परमेश्वरले पहिलो कुरा त प्रिय यस पृथ्वीमा हामीले याद गर्नुपर्ने, परमेश्वरले हामी जस्तो पापीलाई आफ्नो पुत्र येशू ख्रिस्ट पठाएर रगत बगाएर हाम्रो पापको क्षमा गर्नुभयो। आमीन। पहिलो कुरा हामीले यो कुरा देख्ने हो। कहिले देख्ने हो? हरेक दिन देख्ने हो कि म चाहिँ एउटा पापी थिएँ र येशूको रगतले मलाई धोएर शुद्ध पारेर यहाँसम्म ल्याएको। त्यही कारण मैले चुरीफुरी गर्नुपर्ने, मैले घमण्ड गर्नुपर्ने केही पनि कारण छैन। मान्छे जब परमेश्वरको कामलाई आफ्नो जीवनमा देख्छ नि, सारा घमण्ड चाहिँ पानी भएर बग्न थाल्छ। प्रिय, जब परमेश्वरले हाम्रो जीवनमा गरेको कामहरू हामी देख्न थाल्छौँ, सारा घमण्ड चाहिँ उडेर जान थाल्छ अनि हामी एक प्रकारको नम्रताभित्र प्रवेश गर्छौँ। यो मानिसहरूले देख्दा देख्दै पनि बरु के भन्नतिर लाग्यो भने, होइन होला, यो केटो त देख्ने नै थियो होला, किनभने उनीहरूले स्पिरिचुअल येशू ख्रिस्टको कुराहरूलाई स्वीकार गर्न जानी जानी चाहिरहेका थिएनन्। प्रिय, हालेलुया, हालेलुया। म तपाईँलाई बताउन चाहन्छु प्रिय, परमेश्वरले हाम्रो जीवनमा हरेक दिन भलाइ गर्नुहुन्छ। बुझ्नुभयो? परमेश्वरले तपाईँले प्रार्थना गरेको बेला, चर्च आएको बेला, सङ्गति गएको बेला मात्र होइन, तर हरेक दिन परमेश्वरको भलाइ तपाईँ र मेरो जीवनमा छ। त्यही कारण तपाईँ जिउँदो हुनुहुन्छ, त्यही कारण तपाईँ ठिक हुनुहुन्छ, त्यही कारण आज तपाईँले यो चर्चभित्र बस्ने मौका पाउनुभयो कि परमेश्वरको कृपा र अनुग्रह तपाईँको जीवनमा छ। आमीन। धेरैजनाले आइसियुको बेड र भेन्टिलेटरमा स्वा स्वा गर्दै छाती फुलाउँदै बसिरहेका होलान्, कोही आर्य घाटमा, कोही चिहानमा, होइन? हालेलुया। हामी त चर्चभित्र आरामले बसेर ईश्वरको वचन सुन्ने मौका पाएको छौँ। के यो परमेश्वरको अनुग्रह होइन? के यो कुरालाई अब हामीले आत्मिक रूपमा नदेख्ने? खालि हामी अर्को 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 कुरा खोज्छौँ, जे प्रभुले गर्नुभयो त्यो चाहिँ देख्दैनौँ। सामान्य सामान्य कुरा प्रिय हो, आकाश छुने ठुला ठुला प्लेनका कुरा, माथि माथिको कुरा होइन, सामान्य कुरा हेर्नुहोस् त एकपल्ट। परमेश्वरको अनुग्रहले तपाईँ आज चर्चभित्र हुनुहुन्छ। समय पनि थियो, शनिबारै पछि जाने बानी पनि छ, अनि म आएको नभन्नु। परमेश्वरको निगाहले तपाईँ, उहाँको उद्देश्यले तपाईँ चर्चभित्र हुनुहुन्छ। हालेलुया। त्यही कारण प्रियजन सुन्नुहोस्, मैले भन्दै थिएँ आत्मिकी अन्धोपन। कहिलेकाहीँ हामी यति साह्रो आत्मामा अन्धोपन हुन्छौँ कि परमेश्वरको भलाइ र कामहरू हामी देख्दैनौँ। हो, मैले मेरो बलले भ्याएर गरेको, मेरो बुद्धिले भ्याएर गरेको, मेरो शक्तिले भ्याएर गरेको। अरे बाबा, यो माटोसँग त्यस्तो के क्षमता छ? यो माटोसँग त्यस्तो के नै क्षमता छ र घमण्ड गर्ने? तपाईँ पनि माटो, म पनि माटो। प्रिय, के कुरा प्रिय, तपाईँ र मेरो यो पेटमा भएको पिसाब रोक्ने क्षमता पनि हामीसँग छैन। हो कि होइन भन्नु त? छ। हामीले खाएर पानी खाएर बनेको जो पिसाब, दिसा पिसाब हाम्रो पेटमा हुन्छ, यसलाई रोकेर राख्ने क्षमता पनि हाम्रो छैन। जो हामी सुत्छौँ, हाम्रो निन्द्रा रोक्ने क्षमता पनि हामीसँग छैन। केही पनि छैन प्रिय। तपाईँ र मेरो शरीरको यो केस या नङ भनौँ, जे पनि भनौँ प्रिय, यी कुराहरूलाई रोक्ने, हामीमा भएको कुरा त रोकेर राख्ने, रोक्ने क्षमता हामीमा छैन भने यो माटोले के कुरामा अब घमण्ड गर्ने? हालेलुया। त्यहाँदेखि परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका कामहरू सम्झी सम्झी धन्यवाद दिने हो। अब हामीले सम्झना गर्ने हो प्रिय, देख्ने हो। देख्नुहोस्, तपाईँ आज यहाँ आउनुहुन्छ, यतिकोसम्म तपाईँ आउनु भएको छ चिलिच्याट्ट परेर भने परमेश्वरले गरेर तपाईँ आउनुहुन्छ।